तान्जानियाको सरकारले हिजो यस्तो निर्दयी अर्डर दिएको थियो जसले गर्दा तान्जानियाका मान्छेहरू घर बाहिर निस्किन पनि डराइरहेका थिए। इनफ्याक्ट मान्छेहरू ननिस्केर बाटोहरू नै सुनसान भएको थियो। किन भन्नुहुन्छ भन्दा यो बुझ्न हामी 3 महिना अगाडि जानुपर्छ। अक्टोबरको कुरा हो, तान्जानियाको प्रेसिडेन्ट सामिया सुलुहु हसानले चुनाव जितेपछि यो चुनावको ठुलो विरोध भएको थियो, किनभने हसानले अरू ठुलो पार्टीहरूमा कतिलाई चुनावमा लड्न दिएका थिएनन् भने कतिलाई जेल नै हालेका थिए, जसले गर्दा उनले त्यो चुनाव एकदमै सानो पार्टी विरुद्ध लडेर जितेका थिए। यसलाई झ्याला भयो भने मान्छेहरू सडकमा ओर्लेपछि पुलिस फोर्स युज गरेर 700 जना मान्छेको गोली हानी हत्या भएको थियो। हो, अहिले पनि यही इलेक्सन र उनको तानाशाही सरकार चल्दैन भन्दै तान्जानियामा ठुलो प्रोटेस्ट प्लान भएको थियो। त्यो प्रोटेस्ट हुन नदिनलाई प्रेसिडेन्ट सामिया सुलुहु हसानले सरकार विरुद्धको प्रोटेस्टमा प्रतिबन्ध लगाएका थिए भने सडकमा प्रोटेस्ट गर्ने मान्छेलाई पनि देशद्रोही डिक्लेयर गरेका थिए। इनफ्याक्ट उनले सब नन एसेन्सियल वर्कर्सहरूलाई घरमै बस्न निर्देशन दिएका थिए भने पब्लिक बसहरू पनि बन्द गरेका थिए र साथसाथै तान्जानियाको धेरै ठाउँहरूको सडकहरूमा मिलिट्रीले स्टिल पेट्रोल गरिरहेको छ। सो अहिलेको डेटमा तान्जानिया धेरै नै तनावपूर्ण स्थितिमा छ।